हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि के छ, कस्तो छ हजुरहरूको दिन कसरी बितिरहेको छ साथीहरू? अनि आज चाहिँ म मेरो एउटा रेसिपी लिएर आउँदैछु। म घिरौँला, यो घिरौँलाको आधी घिरौँला आधी यो यति ठुलो छ भनेपछि यसको आधी आधी बनाएको दुई बहिनीले। आज चाहिँ घिरौँलाको रेसिपी। मसँग छ आलु। अनि मैले फेरि घिरौँलाको बोक्रा यसले फाल्छु साथीहरू। मसँग छ लोकल आलु। अब हेरौँ साथीहरू, म आलु काट्छु पहिला।
स्लो भन्दा मैले फास्टमा गर्नु मिल्छ। त्यो बेला त्यस्तो बेला त हुन्छ जुम गरेको आउँछ। मैले लङ गरेर त्यसपछि स्पिड बढाइदिनु त मिल्छ नि त। अर्को कहाँ यता।
साथी भन्न यो फेरि गरेको चाहिँ
फेरि त पालेर
ग्यास भरिरहेको। त्यस्तो हो कसो पखान लाग्यो। बसिरहनु हुन्छ, केही काम गर्नुपर्छ। तर समय छोटो भयो बोल्यो भन्दा, किनभने बोल्नलाई पुरै हजुर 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 दादा लाग्यो है। हो दादा लाग्यो नि। हजुर भन्न खालि हो।
कहाँ आउँछ र?
कस्तो अड्क्यो कि धेरै ठुलो भएर। काट्ने भएन, राम्रो खाना बनाउनु कि फ्यास्सा होइन, पकाउन जानु पर्ने। साथीहरू, मैले चाहिँ धोएर ल्याएँ। अब चाहिँ म राम्रो काट्छु। देखाउनु फेरि ला, यो त कोही हुन्छ होला, यस्तै हुन्छ कि। तैँले फेरि यति यति राखिदिस् कि त्यसको। आवाज निकाल्दा काटेको स्वाटसँग। लु साथीहरू, म अब काटेर भ्याएँ, पकाउँछु है साथीहरू। अब मेरो रेसिपी। अब लाइटर बनायो कि नै, लाइटर फेरि बिग्रियो कि। आज चाहिँ मैले व्रत छ मेरो साथीहरू। मैले कराई बसालिसकेँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ मेरो व्रत छ। अनि मैले आज सिम्पल बनाउँछु, प्याज टमाटर नराखिकन। टमाटर चाहिँ राख्छु तर प्याज राख्दिनँ है साथीहरू। मैले राखेँ तेल, तोरीको तेल है साथीहरू। तर धेरै भएको कारण अलि धेरै राख्नुपर्छ तेल, किनभने तरकारी धेरै छ नि त आज। अनि आज चाहिँ अदुवा यति रहेछ। सबै तपाईँहरूले के के राख्नुहुन्छ साथीहरू? म चाहिँ अदुवा टुटाउँदै टुटाउन साथीहरू, मेरो घिरौँलाको साह्रै मिठो हुन्छ साथीहरू यो राखेर। तर सकिसकेको रहेछ, लास्ट रहेछ। तेल तातिन्छ नि, मैले यो खुर्किन्छ है साथीहरू। साथीहरू, म टमाटर तेल तातिन्छ नि, टमाटर पनि काट्दैछु, किनभने अहिले ट्याक्क राखिदिन पाइन्छ। मैले चाहिँ दुईवटा टमाटर लिएँ, किनभने म व्रतमा टमाटर खान्छु। टमाटर चाहिँ बा हुँदैन, असर हुँदैन साथीहरू। अनि मेरो यता पाक्दैछ मेरो सानो कुकरमा भात है साथीहरू। आज चाहिँ मेरो व्रत भएको कारणले सिम्पल सादा बनाउँदैछु साथीहरू। साथीहरू, मैले पिरोको लागि डल्ले खुर्सानी लिएँ, लोकल आफ्नै बारीको घरबाट लिएको साथीहरू। को हुनुहुन्छ म जस्तै टेबलमा सधैँ काट्ने साथीहरू? अब सुरु हुन्छ साथीहरू। अब तेल तातिसक्यो, हेर्न सक्नुहुन्छ, तेल तातिसक्यो। म फुराउँदैछु 5 फोरन साथीहरू। अलिकति तरकारी धेरै छ नि त, त्यसलाई टक्क 5 फोरन साथीहरू बनाउँदैछु। मेरो रेसिपी हेर्नुहोस्। अनि राख्दैछु खुर्सानी। आज चाहिँ प्याज लसुन केही पनि छैन साथीहरू, किनभने मेरो आज व्रत। म राखेँ लोकल आलु।
यस्तै परक पुरुक परक पुरुक परक पुरुक हेर्दैछु साथीहरू। हेर्दैछु। अनि राख्दैछु मैले स्वाद अनुसारको नुन, अलिकति राखौँ, पानी छोड्छ यसमा, त्यही भएर। अनि स्वाद अनुसार बेसार, नुन चाहिँ कम हुन्छ बेसार। अब म राख्दैछु घिरौँला, अघि काटेर राखेको घिरौँला। ल, मैले भाँडैसित खनाउँछु साथीहरू, भाँडैसित खनाइदिएँ। अनि म चलाउँछु आरामसित, सिम्पल। यस्तै मैले यस्तै बनाएर खानु साथीहरू, एकदम मिठो हुन्छ, सिम्पल। अन्त भातले सेट लाग्दैछ। ल, भयो। मैले चाहिँ किनभने मेरो व्रत भएको कारणले मैले सिलौटो युज गर्दिनँ साथीहरू, सिलौटो हुन्छ, तर मैले यसमा कुट्छु मेरो व्रतमा। व्रतमा मैले यसमा कुट्छु। अनि राख्छु मैले अदुवा, किनभने मेरो व्रतको कारण मैले यसमा कुट्छु है लसुन। अनि राखिदिएँ मैले टमाटर, किनभने सँगसँगै पाक्छ भनेर मैले पानी नगरिकन टमाटर राखेँ। अनि म परक परक चलाइदिन्छु, किनभने सर्लसुल्ल चलाइदिन्छु अनि पाकिरहन्छ साथीहरू सानो ग्यासमा। अनि टमाटर पनि पाक्छ। अब म केही समयको लागि राख्दैछु साथ। अब चाहिँ म हेर्दैछु साथीहरू, यस्तो हुँदैछ। एकचोटि हेरेको, अझ टमाटर केही पनि पाकेको छैन। अनि एकचोटि हेर्दैछु, यस्तो पानी हुन्छ। अझै 5 मिनट लाग्छ साथीहरू। ल ल साथीहरू, यो चाहिँ यस्तो हुन्छ। साथीहरू, पाकेर यति दामी भयो। म राख्छु जिराको धुलो, यहाँ पिसेर राखेको पहिले। मैले फेरि अरू मन पर्ने जिराको धुलो थोरै मात्रामा स्वाद अनुसार, धेरै राखे धेरै हुन्छ। आज चाहिँ दाल बनाइएन, व्रतको दिन साथीहरू। अब साथीहरू, म राख्दैछु घिरौँलाको तरकारी। ल साथीहरू, आजको हाम्रो खाना मलाई होइन नदेखा भनेर त।